नमस्कार, म प्रशिक्षक सीताराम पण्डित यहाँहरूलाई शान्ति इन्स्टिच्युटद्वारा सञ्चालित युट्युब अनलाइन क्लासमा स्वागत गर्दछु। साथै आज हामी नयाँ च्याप्टर लिएर 1.10 जैविक विविधता सम्बन्धी प्रश्नहरूबारे चर्चा गर्नेछौँ। यसको आज हाम्रो पहिलो भाग हो, पहिलो पाठ हो। र तपाईहरूलाई यदि आज पढाएको भिडियो राम्रो लाग्यो भने सब्सक्राइब, सेयर, लाइक र कमेन्ट गरिदिनु होला। यति भन्दै आज हामी यो च्याप्टरको प्रश्नबाट सुरु गर्छु। यो च्याप्टरबाट 2068 सालमा खरदारमा के क्वेसन सोधेका थिए भने कि जैविक विविधताले हामीलाई कसरी फाइदा पुर्याएको छ चर्चा गर्नुहोस्। यो क्वेसन हाम्रो 10 मार्कको सोधेको थियो 2068 सालमा। हेर्नु हो भने यो अक्सर गरेर यो फाइदा हाम्रो कुन चाहिँ 5 मार्कमा सोधेको छ, तर यहाँ के गर्छ भने यो क्वेसनलाई 10 मार्कमा सोधिदिएछ। अस्ति हिजो हेर्नुभएको होला तपाईँहरू कि एउटा क्वेसनमा 3वटा खण्ड थियो तर 5 मार्कले सोधेको थियो। हो, लोकसेवाले के गर्छ, कहिलेकाहीँ 5 मार्कमा सोध्ने क्वेसन 10 मार्कमा सोधिन्छ, कहिलेकाहीँ 10 मार्कमा सोध्ने क्वेसन 5 मार्क सोधिन्छ। त्यही भएर यो हामीलाई के गर्छ, वास्तवमा यो क्वेसन हाम्रो 5 मार्कको लागि हो, तर लोकसेवाले के गर्छ 10 मार्कमा सोधेछ 2068 सालको खरदारमा। र यो 17वटा क्वेसनमा के हुन्छ भने लोकसेवाले यसरी त्यो म्यानेज गरेर मिलाएर दिएको हुन्छ क्वेसनहरू हाम्रो कि कुनै क्वेसन 5 मार्कको लागि त्यो 5 मार्कमा नै 10 मार्क क्वेसन हालिदिएको हुन्छ, तर मार्क चाहिँ 5 हुन्छ। अरू के गर्छ भने 10 मार्कमा के गरिदिन्छ, 5 मार्क क्वेसन हालिदिएको हुन्छ। हामीले के गर्छ भने त्यो सबै टाइमलाई व्यवस्थापन गरेर हामीलाई के हुन्छ त्यसको उत्तर दिनुपर्छ र क्वेसनको मार्किङ अनुसार हामीलाई उत्तर दिनुपर्छ। अनि बल्ल गएर हामी के हुन्छ लोकसेवामा उत्तीर्ण हुन्छौँ लिखितमा। लोकसेवा हाम्रो सबभन्दा हार्ड भनेको विषय हाम्रो लिखित नै हुन्छ, तृतीय पत्र नै हुन्छ। यदि तपाईँहरू तृतीय पत्रमा सबै क्वेसन यदि 17वटै क्वेसन हाम्रो 2.5 घन्टामा यदि राम्रो लेख्नुभयो भने तपाईँहरू अवश्य नै पास हुनुहुन्छ। र आज हामी सुरु गर्छौँ। यो क्वेसन हाम्रो जैविक विविधताले हामीलाई कसरी फाइदा पुर्याएको छ चर्चा गर्नुहोस्। यो क्वेसन हाम्रो 10 मार्कमा 68 सालमा सोधेका थिए र यसको मैले सबभन्दा पहिले के भने कि यदि कुनै लङ क्वेसन यदि सोधिरहेछ भने त्यसको हामी स्लोगन लेख्ने गर्छौँ। यो क्वेसनको स्लोगन मैले के बनाएको छु कि जैविक विविधता जीवित सम्पादकको कुल सङ्ख्या तथा तिनको भिन्नता हो। र यसमा जैविक विविधताको मैले परिभाषा के दिएको छु भने जैविक विविधताका दुई शब्दको अर्थ क्रमशः जीवित प्राणी र विभिन्न प्रकारका हो। त्यसैले जैविक विविधता भन्नाले विभिन्न प्रकारका जीवित प्राणीहरू भनेर बुझिन्छ। यो हाम्रो जैविक विविधताको परिभाषा थियो। यसलाई मैले 2 मार्क मानेर यहाँ गरेको छु, किनभने हाम्रो यो 10 मार्कका जैविक विविधताका फाइदाहरू लेख्न अप्ठ्यारै नै हुन्छ। त्यही भएर यसलाई मैले 2 मार्क, यसलाई मैले 8 मार्क गरेर उत्तर दिन खोजेको छु। यसको पहिलो परिभाषा मैले राखेँ। दोस्रो परिभाषा मैले के राखेँ, जैविक विविधता भन्नाले पारिस्थितिक प्रणालीको विविधता, जातीय विविधता तथा वंशाणु विविधता भनेर बुझिन्छ, दोस्रो परिभाषा। तेस्रो परिभाषा मैले के राखेँ, पृथ्वीमा रहेको जैविक प्राणीहरू जाति प्रजाति र तिनीहरू बीचको अन्तर सम्बन्ध र भिन्नता नै जैविक विविधता हो, तेस्रो परिभाषा मैले यहाँ दिएँ। चौथो बुँदा मैले के लेखेँ, जीवित प्राणी जाति प्रजातीय आदि बीचको सम्बन्ध नै जैविक विविधता हो। यसरी मैले जैविक विविधताको परिभाषामा 4वटा बुलेटहरू राखेको छु। त्यो 4वटा मैले 2 मार्क गरेर राखेको छु। अब अर्को मेन खण्ड प्रश्नले मागेको खण्ड हाम्रो के हो कि जैविक विविधताले हामीलाई कसरी फाइदा पुर्याएको छ। त पहिलो बुँदा मैले के राखेँ कि जीवहरूको अस्तित्व जोगाएर हो, यो पृथ्वीमा भएका सम्पूर्ण जीवहरूको अस्तित्व जोगाएर जैविक विविधताले हामीलाई फाइदा पुर्याएको छ। दोस्रो बुँदा मैले के लेखेँ, प्राकृतिक प्रक्रियामा सन्तुलन राखेर हो, यो जति पनि हाम्रो पृथ्वीमा रहेका जीव जन्तुहरू छ, वनस्पतिहरू छ, प्राणीहरू बीच रहेका ती प्राणीहरू बीच के गर्छ, सन्तुलन बनाएर हामीलाई फाइदा पुर्याएको छ। तेस्रो बुँदा मैले के राखेँ, कृषिजन्य, पशुजन्य तथा वनस्पतिजन्य उत्पादनमा अभिवृद्धि ल्याएर हो, इत्यादि कुराहरूमा अभिवृद्धि ल्याएर जैविक विविधताले हामीलाई फाइदा पुर्याएको छ। चौथो बुँदा मैले के राखेँ, पर्यटनको विकास गरेर हो, पर्यटनहरूको विकास गरेर, पर्यटनसँग सम्बन्धित सेवाहरूको विकास गरेर जैविक विविधताले हामीहरूलाई फाइदा पुर्याएको छ। पाँचौँ बुँदा मैले के राखेँ, वातावरण संरक्षण र सन्तुलन गरेर हो, वातावरणको संरक्षण गरेर सन्तुलन गरेर जैविक विविधताले हामीहरूलाई फाइदा पुर्याएको छ। छैटौँ बुँदा मैले के राखेँ, बाढी पहिरो तथा भूक्षय रोकेर हो, यो बेला बखतमा जहिले हाम्रो असार, साउन, भादो, आश्विनमा प्रायः 4 महिना हाम्रो के हुन्छ भने बाढी पहिरो भूक्षयहरू बढी आउने गर्दछ। इत्यादि कुराहरूलाई रोकेर जैविक विविधताले हामीलाई फाइदा पुर्याएको हुन्छ।
सातौं बुँदा मैले के राखेँ, खोज अध्ययन अनुसन्धानका लागि फिल्ड उपलब्ध गराएर हो। हामी कुनै पनि कुराको बारेमा खोज गर्छौँ, अध्ययन गर्छौँ, अनुसन्धान गर्छौँ, त्यसमा के गर्छ हाम्रो जैव विविधताले हामीलाई फाइदा पुर्याएको हुन्छ। आठौँ बुँदा मैले के राखेँ, गरिबी घटाएर हो। हाम्रो देशमा अहिले 18.7% गरिबी रहेको छ। यो गरिबी घटाउनमा हाम्रो जैव विविधताले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अर्को बुँदा मैले के राखेँ, पर्यटकीय स्थलको रूपमा विकास गरी आय आर्जन गरेर हो। भएका पर्यटक स्थलहरूलाई विकास गरेर, मर्मत सम्भार गरेर, प्रचार प्रसार गरेर नयाँ नयाँ पर्यटक स्थलहरूको खोज अनुसन्धान गरेर जैव विविधताले हामीलाई मद्दत पुर्याएको हुन्छ। अर्को बुँदा मैले के राखेँ, खादान चक्र सन्तुलनमा राखेर हो। जुन खादान चक्र छ, जसै नगदे बाली भयो, खादान भयो इत्यादि चक्रहरूलाई सन्तुलन गरेर जैव विविधताले हामीलाई फाइदा पुर्याएको हुन्छ। अर्को बुँदा मैले के राखेँ, अर्को बुँदा छ हाम्रो पारिस्थितिक पद्धतिलाई सन्तुलन राखेर हो। यो पृथ्वीमा जति पनि हाम्रो पारिस्थितिक प्रणालीहरू छ त्यसलाई सन्तुलन राख्ने काम हाम्रो जैव विविधताले गर्दछ। यसरी यसले हामीलाई फाइदा पुर्याएको हुन्छ। अर्को फाइदा के छ, जैव विविधताले आफ्नो संरक्षण गरेर, जैव विविधताले माटोको संरक्षण गरेर हो। यो पृथ्वीमा जैव विविधताले के गर्छ, माटोको संरक्षण गरेर हामीहरूलाई फाइदा पुर्याउने काम गरेका छन्। लास्टमा तपाईँहरू के गर्ने, यसको निष्कर्ष लेख्नु होला। यसरी यदि यही क्वेसन तपाईँहरूलाई सुबा वा खरदारमा सोध्यो भने तपाईँहरू के गरेर पहिलो खण्डलाई 2 मार्क र दोस्रो खण्डलाई 8 मार्क दिएर उत्तर दिनु होला। प्राय गरेर किताबहरूमा बढीभन्दा बढी 5, 6, 7 र 8 वटा फाइदाहरू मात्र दिएका छन्। मैले यसमा केही थपेर तपाईँहरूमा यो 10 मार्कको सोधेको हुनाले तपाईँहरूमा मैले यो केही फाइदाहरू यसमा 12-14 वटा मैले फाइदाहरू राखेको छु। र यो च्याप्टर हाम्रो वातावरण व्यवस्थापन र जैव विविधता हाम्रो खरदार र सुबा दुवैमा हामीलाई पढ्नुपर्छ। यो दुवैमा सोध्ने क्वेसन हो हाम्रो। त्यही भएर तपाईँहरू के गर्नुहोला, यसलाई अलिक ध्यानपूर्वक हेरिदिनु होला। यसरी हाम्रो यो च्याप्टर, यो पहिलो प्रश्न हाम्रो के हुन्छ, समाप्त हुन्छ। यदि यही प्रश्न तपाईँहरूलाई सोध्यो भने तपाईँहरू यसको उत्तर यसै नै दिनुहोला। यो च्याप्टरसँग सम्बन्धित दोस्रो प्रश्न के छ भने हाम्रो वातावरण प्रदूषणका प्रकारहरूको सूची बनाउनुहोस् र तपाईँको घरको ठोस फोहोर वस्तुलाई व्यवस्थित गर्ने उपायहरू लेख्नुहोस्। यो क्वेसन हाम्रो 2069 को साल बेसीमा सोधेको थियो 10 मार्कमा। यसमा हाम्रो दुईटा खण्ड छ। पहिलो खण्डमा के भनेछ कि वातावरण प्रदूषणका प्रकारहरू, यो प्रकारहरू सोधेछ पहिलो खण्ड। दोस्रो खण्डको उत्तर के छ भने व्यवस्थित गर्ने उपायहरू। 5 मार्क यसमा र 5 मार्क यसमा गरेर हामी यसको उत्तर लेख्छौँ। यसरी हामी यो 10 मार्कलाई दुई भागमा बाँडेर 5 मार्क यसमा र 5 मार्क यसमा गरेर उत्तर लेख्छौँ। सबभन्दा पहिला हामी के गर्छौँ, यो लङ क्वेसन भएको हुनाले स्लोगन मैले यसको लेखेँ। स्लोगन के छ भने वातावरण प्रदूषण भनेको हाम्रो वातावरणीय अनुकूलताको विनाश हो। यो मैले स्लोगन दिएँ। त्यसपछि मैले वातावरण प्रदूषण यहाँ परिभाषा राखेँ। परिभाषा के छ भने वातावरणमा ह्रास ल्याउने, क्षति पुर्याउने, वातावरणको लाभदायी उपयोगी प्रयोजनमा हानि नोक्सानी पुर्याउने प्रक्रियालाई वातावरण प्रदूषण भनिन्छ। मैले एउटा सानो परिभाषा राखिदिएँ वातावरण प्रदूषणको। अब यो खण्डले यो यसमा दुईटा खण्ड छ। पहिलो खण्डले के मागेको छ कि वातावरण प्रदूषणका प्रकारहरू। यहाँ मैले टपिक दिएँ कि वातावरण प्रदूषणका प्रकारहरू, जस्तो मैले एक नम्बर दिएँ वायु प्रदूषण। अब वायु प्रदूषण कसलाई भनिन्छ, कसरी हामी चिन्छौँ, त्यसको व्याख्या गर्छौँ कि विभिन्न यातायातका साधन, उद्योग धन्दा, कल कारखाना आदिबाट उत्पन्न हुने carbon dioxide, chlorofluorocarbon, nitrogen oxide आदि ग्यास हावामा मिश्रिन गई हुने प्रदूषण नै वायु प्रदूषण हो। कल कारखानाबाट जति पनि हाम्रो वायु ग्यासहरू निस्कन्छ नि, त्यो हाम्रो के हुन्छ, ती ग्यासहरू के हुन्छ भने वायुलाई, हावालाई प्रदूषण गर्छ। त्यसैलाई हामी के भन्छ, वायु प्रदूषण। एक नम्बर। दुई नम्बरमा हामी के लेख्छौँ कि जल प्रदूषण। त्यसमा कसरी हामी लेख्छौँ परिभाषामा, त्यसको व्याख्या कसरी गर्छौँ कि ढल निकास, औद्योगिक रसायन, बाढी पहिरो, अम्लीय वर्षा आदिका कारणबाट नदी, नाला, ताल, पोखरी, समुद्र आदिमा हुने प्रदूषण नै जल प्रदूषण हो। यसको अर्थ कि हाम्रो सफा पानी फोहोर हुनु, त्यसलाई के भन्छ, प्रदूषण भन्छौँ, जल प्रदूषण। जल पानी कहाँ कहाँ हुन्छ? नदीमा हुन्छ, पोखरीमा हुन्छ, तालमा हुन्छ, कुवामा हुन्छ इत्यादि जलहरू के हुन्छ कुनै न कुनै माध्यमबाट प्रदूषण भइरहेको हुन्छ, त्यसलाई हामी के भन्छौँ? जल प्रदूषण। 3 नम्बरमा हामी के लेख्छौँ? ध्वनि प्रदूषण। कल कारखाना, मोटर गाडी, हवाई जहाज, तोप गोला, बम बारुदको विस्फोटन आदिबाट निस्कने ध्वनिका कारण हुने प्रदूषण नै ध्वनि प्रदूषण हो। ध्वनि प्रदूषण ठुलो आवाज आउनु, चर्को आवाज आउनु, त्यसलाई हामी के भन्छौँ? ध्वनि प्रदूषण। चौथो नम्बरमा के छ? भू प्रदूषण। भू भनेको भूमि प्रदूषण। बाढी पहिरो, आणविक प्रयोग, कीटनाशक औषधि तथा रासायनिक मलको प्रयोग आदिका कारण हुने प्रदूषण नै भू प्रदूषण हो। यसको अर्थ कि भूमि हाम्रो कसरी प्रदूषण हुन्छ? त्यो बाढी पहिरोले प्रदूषण हुन्छ, विभिन्न किसिमका आणविक हतियारले गर्दा प्रदूषण हुन्छ। पाँचौँ नम्बरमा के लेख्छौँ हामी? खाद्य प्रदूषण। खाद्य वस्तुहरूमा विभिन्न औषधिहरूको प्रयोग, खाद्य वस्तुको मिसावट, पुरानो सडेगलेको र कम गुणस्तरको खाद्य पदार्थबाट हुने प्रदूषणलाई खाद्य प्रदूषण भनिन्छ। हो, खाद्य प्रदूषणमा के हुन्छ? विभिन्न किसिमका मिलावट, सडेगलेका वस्तुहरू त्यसमा हाल्नु, विभिन्न अनावश्यक औषधिहरूको प्रयोग गर्नु, यी इत्यादि तत्त्वहरूले गर्दा के हुन्छ? खाद्य प्रदूषण हुने गर्दछ। अब छैटौँ नम्बरमा आउँछ विकिरण वा रेडियोधर्मी प्रदूषण। त्यसमा हामी के लेख्छौँ कि विकिरणयुक्त सामानको उत्पादन, आणविक परीक्षण, ओजोन तहको विनाश आदिका कारण हुने प्रदूषण नै विकिरण प्रदूषण हो। यो विकिरण प्रदूषणले के गर्ने गर्छ भने हामीलाई डाइरेक्ट हामीलाई क्यान्सर रोग हुने गर्दछ। यो अति नै घातक हाम्रो यो रोग हो। त्यही भएर हामीले के गर्नुपर्छ? यिनीहरूको जोगाउनु पर्छ। फेरि सुन्नु होला कि विकिरण वा रेडियोधर्मी प्रदूषण भनेको के हो? विकिरणयुक्त सामानको उत्पादन, आणविक परीक्षण, ओजोन तहको विनाश आदि कारण हुने प्रदूषण नै विकिरण प्रदूषण हो। सातौँ नम्बरमा के छ हाम्रो? औद्योगिक प्रदूषण। विभिन्न उद्योगबाट निस्कने धुवा, फोहोर मैला आदिबाट हुने प्रदूषण नै औद्योगिक प्रदूषण हो। हाम्रो औद्योगिक एरियामा यो बढी प्रदूषण देखा पर्छ। हावामा बढीभन्दा बढी त्यो धुवाको मुस्लोहरू निस्किरहेको हुन्छ, त्यसले गर्दा के हुन्छ हाम्रो? औद्योगिक प्रदूषण हुन्छ हाम्रो। अब दोस्रो खण्ड के रहेको छ भने हाम्रो कि घरको ठोस फोहोर वस्तुलाई व्यवस्थित गर्ने उपायहरू के के छ? हो, फोहोर वस्तुलाई कसरी व्यवस्थित गर्ने? घरबाट जुन हाम्रो फोहोर वस्तु निस्कन्छ त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्यसका उपायहरू भनेछ लेख्नको लागि हामीलाई। त त्यो हाम्रो 5 मार्कको छ। त पहिलो कमा के लेखेँ मैले कि फोहोर मैला कम उत्पादन गर्ने, सकेसम्म फोहोर मैला कम उत्पादन गर्ने। निम्नलिखित उत्पादनहरूका माध्यमबाट फोहोर मैलाको उत्पादन कम गर्न सकिन्छ। अब फोहोर मैला उत्पादन कम कसरी गर्ने? त एक नम्बर मैले दिएँ वर्गीकरण। वर्गीकरण फोहोर मैला निस्केको स्थानमा नै यिनीहरूलाई कुहिने, नकुहिने र धातुगत आदिको समूहमा वर्गीकरण गरी सङ्कलन गर्ने व्यवस्थापन मिलाउनु पर्छ। हो, त्यो फोहोर मैला कुन किसिमको छ, सड्ने छ कि नसड्ने छ, गल्ने छ कि नगल्ने छ इत्यादिहरू वर्गीकरण गरेर हामी त्यसको सङ्कलन गर्नुपर्दछ। दुई नम्बरमा हामी के लेख्छौँ? पुनः प्रयोग। पुनः प्रयोगमा ल्याउन सकिने वस्तुहरूलाई प्रशोधन गरी प्रयोगमा ल्याउनु पर्छ। हो, जुन फोहोर मैला हाम्रो पुनः प्रयोगमा ल्याउन सकियो भने त्यसलाई के गर्छ? पुनः प्रयोग गर्न सक्छौँ। तीन नम्बरमा हामी के लेख्छौँ? पुनः चक्रण। बिग्रेको प्लास्टिक तथा पोलिथिनका सामानहरूलाई सङ्कलन गरी काचा पदार्थका रूपमा प्रयोगमा ल्याउने गर्नुपर्दछ। हो, यो प्लास्टिकहरू हुन्छ नि, त्यसलाई हामीले के गर्नुपर्छ? कच्चा पदार्थको प्रयोगमा ल्याउनुपर्छ। अब यो थियो क को तीनवटा पोइन्ट। खमा के छ कि फोहोर मैला सङ्कलन। फोहोर मैलाको व्यवस्थापन गर्न फोहोर मैलाको सङ्कलन, स्थानान्तरण र प्रबन्धन व्यवस्थित किसिमबाट गर्ने प्रक्रिया अपनाउनु पर्दछ। गमा के छ? प्राङ्गारिक मल निर्माण। गाई वस्तुको मलमूत्र र जैविक फोहोर मैला मिसाई प्राङ्गारिक मल बनाउनु पर्दछ। यस्तो मल खेतीबालीको लागि निकै उत्पन्न हुन्छ, हो, उत्तम मानिन्छ। जुन प्राङ्गारिक मल हुन्छ हाम्रो, त्यो बाली नालीको लागि के हुन्छ? निकै नै उत्तम मानिन्छ। त्यसपछि हामी लास्टमा निष्कर्ष लेख्छौँ। निष्कर्ष के मैले के भन्ने गर्दैछु भने निष्कर्ष हाम्रो प्रश्न फेरि चाहिँ फरक फरक हुन्छ र निष्कर्ष जहिले पनि तपाईँहरू के गर्नु होला, 2 वा 3 लाइनको लेख्नु होला र सकारात्मक कुरामा टुक्राउनु होला। फेरि निष्कर्ष लेखेकोमा लेखेको कुरा हाम्रो माथि फेरि हाम्रो लेखेको हुनु पर्दैन। यसरी यदि यही क्वेसन तपाईँहरूलाई सुबह वा खरदारमा सोध्यो भने तपाईँहरू यसको उत्तर यसरी दिनु होला। यसमा पहिले 10 मार्क्स छ, यसमा दुईटा खण्ड छ, पहिलो प्रकार दोस्रो उपाय। यसरी मैले यसको उत्तर राम्ररी दिन कोसिस गरेको छु।
तपाईहरुलाई यदि राम्रो लाग्यो भने यसलाई प्लिज सब्स्क्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यो च्याप्टरसँग सम्बन्धित तेस्रो प्रश्न के छ भने जैविक विविधता भनेको के हो? जैविक विविधताको कुनै चार महत्व उल्लेख गर्नुहोस्। नेपालको पहाडी प्रदेशमा पाइने जैविक विविधताको छोटकरीमा वर्णन गर्नुहोस्। यो क्वेसन हाम्रो 10 मार्कमा 2069 सालमा सोधेका क्वेसन हो। यसमा तीनवटा खण्ड छ। पहिलो खण्ड भनेको हाम्रो यो भयो कि जैविक विविधता भनेको के हो, पहिलो खण्ड। दोस्रो खण्ड के छ हाम्रो महत्व, चारवटा महत्व माग गरेर सोधेछ। तेस्रो खण्ड के छ हाम्रो कि पहाडी प्रदेशको जैविक विविधताको बारेमा सोधेछ। यसमा जम्मा तीनवटा खण्ड छ, तर मार्किङ के गरेछ, समग्रमा 10 मार्किङ गरेछ। त हामी के गर्छौँ कि पहिलो खण्डको लागि 2 मार्क, दोस्रो खण्डको लागि 4 मार्क र तेस्रो खण्डको लागि 4 मार्क, यसरी मार्किङ छुट्याएर यसको उत्तर दिन कोसिस गर्छु। र अर्को कुरा हाम्रो के छ भने यसमा कि महत्व चारवटा, 4 मार्कमा चारवटा महत्व हामी लेखेर 4 मार्क दिएन। हामी के गर्छौँ, यो चारवटा महत्व सोधेको हुनाले जनरली हामी 4 मार्कको लागि 8वटा महत्व वा 10वटा महत्व लेख्छौँ। त अब हामी के गर्छौँ कि दुईटा महत्वलाई एक ठाउँमा जोडेर एउटा महत्व लेख्छौँ, न कि तपाईँहरू चारवटा सिम्पल महत्व नलेख्नु होला, चारवटा मात्र। तपाईँहरू पनि के गर्नु होला, दुईटा महत्वलाई एक ठाउँमा जोडेर त्यसलाई एउटा महत्व बनाएर अनि लेख्नु होला। अनि बल्ल गरेर हाम्रो 4 मार्कमा 2.5, 3.5, 3 मार्क दिन सकिन्छ। सबभन्दा पहिले मैले यसको स्लोगन लेखेँ। स्लोगन के छ भने जैविक विविधता जीवित सम्पदाको कुल संख्या तथा तिनको भिन्नता हो, यो यसको स्लोगन भयो। त्यसपछि मैले यसको जैविक विविधता भनेको 2 मार्कको हुनाले मैले चारवटा परिभाषा दिएछु। पहिलो परिभाषा मैले के लेखेँ, जैविक विविधताका दुई शब्दको अर्थ क्रमशः जीवित प्राणी र विभिन्न प्रकार हो। त्यसैले जैविक विविधता भन्नाले विभिन्न प्रकारका जीवित प्राणीहरू भनेर बुझिन्छ, पहिलो परिभाषा। दोस्रो परिभाषा के छ, जैविक विविधता भन्नाले पारिस्थितिक प्रणालीको विविधता, जातीय विविधता, वंशाणु विविधता भन्ने बुझिन्छ। तेस्रो प्रश्न, पृथ्वीमा रहेका जैविक प्राणीहरू जाति, प्रजाति र तिनीहरू बीचको अन्तर सम्बन्ध र भिन्नता नै जैविक विविधता हो। चौथो बुँदा के छ भने जीवित प्राणी, जाति, प्रजाति आदि बीचको सम्बन्ध नै जैविक विविधता हो। यसरी मैले यो 2 मार्कको लागि चारवटा परिभाषा राखेँ। अब दोस्रो खण्ड के छ कि जैविक विविधताको कुनै चारवटा महत्वहरू लेखेँ, त मैले के गरेँ यसमा 8वटा महत्वलाई दुईटालाई एक ठाउँमा मर्ज गरेर अनि चारवटा लेखेँ। एक नम्बरमा पहिलो महत्व मैले के लेखेँ, जीवहरूको अस्तित्व जोगाउन तथा प्राकृतिक प्रक्रियामा सन्तुलन राख्नु, पहिलो महत्व यो भयो। दोस्रो महत्व के छ, कृषिजन्य, पशुजन्य तथा वनस्पतिजन्य उत्पादनमा अभिवृद्धि ल्याउन तथा पर्यटनको विकास गर्न। तेस्रो महत्व, वातावरण सन्तुलन र संरक्षण गर्न तथा बाढी पहिरो तथा भूक्षय रोक्न। चौथो महत्व के छ, खोज अध्ययन अनुसन्धानका लागि फिल्ड उपलब्ध गराउन तथा पर्यटकीय स्थलको रूपमा विकास गरी आय आर्जन गर्न। यसरी मैले यसमा चारवटा महत्व लेखेँ। चारवटा महत्व मैले दुई दुईवटा महत्वलाई एक ठाउँमा मर्ज गरेर एउटा महत्व बनाएको छु 4 मार्कको लागि। अब तेस्रो खण्ड के छ भनौँ, तेस्रो खण्डमा के माग गरेको छ 4 मार्कको लागि पनि त्यो पहाडी प्रदेशको जैविक विविधता। पहाडी प्रदेशको जैविक विविधता कस्तो रहेको छ त्यो भन्न सोधेछ प्रश्नले हाम्रो। हामी यसरी सुरु गर्छौँ यसलाई। हिमाली तथा तराई क्षेत्रको तुलनामा पहाडी क्षेत्रमा जैविक विविधता बढी पाइन्छ। पहाडी क्षेत्रमा मुख्यतः राई, लिम्बू, तमाङ, गुरुङ, मगर, बाहुन, छेत्री आदि जस्ता जातका बासिन्दाहरू पाइन्छ। यस क्षेत्रमा पाइने प्रमुख वनस्पतिहरूमा उतिस, कटुस, चिलाउने, साल, सिमल, बर, पिपल आदि पर्दछन्। फलफुलमा आँप, नासपाती, सुन्तला पाइन्छ। मकै, जौ, फापर, कोदो, भटमास, धान इत्यादि किसिमका नगदे बाली तथा खाद्यान्न बाली पाइन्छ। जनावरहरूमा भालु, चितुवा, बाँदर आदि पाइन्छ। चराचुरुङ्गीमा बाज, चिल, सुगा आदि पाइन्छ। यसरी मैले पहाडी प्रदेशको जैविक विविधताको बारेमा 4 मार्कको लागि लेखेँ। यसलाई तपाईँहरू प्याराग्राफमा नै लेख्नु होला। यदि प्याराग्राफमा सक्नुहुन्न भने बुँदागत रूपमा लेख्दा पनि हुन्छ, तर कमसेकम 4 मार्कको लागि 8 वा 10 वटा बुँदा लेख्नु होला। फेरि सुन्नु होला, मैले यसको त फेरि मैले भने पहाडी प्रदेशको जैविक विविधताको बारेमा फेरि मैले भन्न चाहन्छु। हिमाली तथा तराई क्षेत्रको तुलनामा पहाडी क्षेत्रमा जैविक विविधताको बढी पाइन्छ। पहाडी क्षेत्रमा मुख्यतः राई, लिम्बू, तमाङ, गुरुङ, मगर, बाहुन, छेत्री आदि जस्ता जातका बासिन्दाहरू पाइन्छ। यस क्षेत्रमा पाइने प्रमुख वनस्पतिहरूमा उतिस, कटुस, सिलाउने, साल, सिमल, बर, पिपल आदि पर्दछ। फलफुलमा आँप, नासपाती, सुन्तला पाइन्छ। मकै, जौ, फाफर, कोदो, भटमास, धान, मकै, गहुँ, मास, विभिन्न किसिमका नगदे बाली तथा खाद्यान्न बाली पाइन्छ। जनावरहरूमा भालु, चितुवा, बाँदर आदि पाइन्छ। चराचुरुङ्गीमा बाघ, चिल, सुगा आदि पाइन्छ। यसरी हामीले यसको तेस्रो खण्डको मैले उत्तर दिएँ। लास्टमा हामी निष्कर्ष लेख्छौँ। अब यसरी यही क्वेसन तपाईँहरूले यदि खरदार वा सुबामा फेरि यदि सोध्यो भने तपाईँहरू यसको उत्तर यसरी नै लेख्नु होला। पहिले हामी प्रश्नको खण्ड छुट्याउँछौँ, त्यो प्रश्नमा कतिवटा खण्ड छ, कुन खण्डलाई कति मार्क छ, त्यसरी हामी छुट्याएर समयको व्यवस्थापन गरेर बढी मार्कमा बढी हामी उत्तर दिन्छौँ, कम मार्कको लागि कम उत्तर दिन्छौँ। यसरी हामी छुट्याएर लिखितमा हामी लेख्ने गर्छौँ अनि बल लगाएर हामी के हुन्छ, पास हुन्छ। यो च्याप्टरसँग सम्बन्धित अर्को प्रश्न, चौथो प्रश्न के छ, जैविक विविधता भनेको के हो, यो कति प्रकारको हुन्छ, यसका महत्व के के हो उल्लेख गर्नुहोस्। अहिलेसम्म हामी चारवटा प्रश्न गरे, चारवटा प्रश्न हाम्रो यस च्याप्टरबाट 10-10 मार्कको सोधेछ। यसको अर्थ यो भयो कि यो च्याप्टरबाट हाम्रो 10 नम्बर 10 मार्कको क्वेसन आउने सम्भावना बढी हुन्छ। यसमा तीनवटा खण्ड छ। पहिलो खण्ड भनेको जैविक विविधताको परिभाषा सोधेको छ, यसमा मैले 2 मार्क माने। दोस्रो खण्ड भनेको प्रकार, यसमा मैले 4 मार्क माने। तेस्रो खण्ड भनेको महत्व, यसलाई मैले पनि 4 मार्क। यसरी हामी 2 + 4 + 4 गरेर यसको उत्तर दिने गर्छौँ। र सबभन्दा पहिले मैले लङ क्वेसन भएको हुनाले यो जैविक विविधता सम्बन्धी तपाईँलाई जुनसुकै क्वेसन सोध्यो भने तपाईँ त्यसको स्लोगन एउटै राख्नु होला, जुन मैले स्लोगन यहाँ लेखेको छु कि जैविक विविधता जीवित सम्पदाको कुल सङ्ख्या तथा तिनको भिन्नता हो भनेर म यहाँ लेखेको छु। त्यसपछि यहाँ मैले जैविक विविधता 2 मार्कको सोधेको हुनाले मैले चारवटा यहाँ बुँदाहरू राखेको, परिभाषाहरू राखेको छु। जस्तै जैविक विविधता भनेको के हो, यसमा पहिलो बुँदा मैले के राखेँ, पहिलो परिभाषा कि जैविक विविधताका दुई शब्दको अर्थ क्रमशः जीवित प्राणी र विभिन्न प्रकार हो। त्यसैले जैविक विविधता भन्नाले विभिन्न प्रकारका जीवित प्राणीहरू भनेर बुझिन्छ, पहिलो परिभाषा। दोस्रो बुँदा मैले के राखेँ, जैविक विविधता भन्नाले पारिस्थितिक प्रणालीको विविधता, जातीय विविधता तथा वंशानुगत विविधता भनेर बुझिन्छ। तेस्रो बुँदा मैले के राखेँ परिभाषा, पृथ्वीमा रहेको जैविक प्राणीहरू जाति प्रजाति र तिनीहरू बीचको अन्तर सम्बन्ध र भिन्नता नै जैविक विविधता हो, तेस्रो बुँदा। चौथो बुँदा मैले के राखेँ, जीवित प्राणी जाति प्रजाति आदि बीचको सम्बन्ध नै जैविक विविधता हो। यसरी मैले 2 मार्कको लागि यसमा चारवटा बुँदा राखेको छु। पहिले स्लोगन, त्यसपछि परिभाषा, त्यसको अलिक केही बिचमा ग्याप छोडेर अर्को दोस्रो खण्ड के छ कि जैविक विविधताका प्रकारहरू, यो टपिक दिनुलाई। अनि कमा के छ हाम्रो पारिस्थितिक पद्धति, 4 मार्कको भएको हुनाले यसको हामी के भन्छ डिलिङ गर्छौँ। कमा के छ पारिस्थितिक प्रणाली विविधता, यसमा हामी के लेख्छौँ, भौगोलिक क्षेत्र अनुसार विश्वमा विभिन्न प्रकारका जल तथा स्थल पारिस्थितिक प्रणालीहरू छन्। दोस्रो बुँदा पारिस्थितिक प्रणाली भनेको प्राणीहरूको वासस्थान तथा खाद्य जालको अन्तर सम्बन्ध हो। तेस्रो बुँदा मैले के लेखेँ, यसले विश्वको कुल क्षेत्रफलको 0.03% भूभाग ओगटेको छ। यो हाम्रो पारिस्थितिक प्रणालीको व्याख्या थियो। दोस्रो खमा हामी के लेख्छौँ, वंशानुगत विविधता। यसलाई यसको व्याख्या हामी कसरी गर्छौँ, एकै प्रजातिमा पनि एक जीव अर्को जीवभन्दा भिन्न हुन्छ। यस्तो भिन्नताको प्रमुख कारक तत्व वंशानुगत हो। दोस्रो बुँदामा के लेख्छौँ हामी, एउटै पारिस्थितिक प्रणालीका मानिसहरू बीच हुने भिन्न वंशाणुको कारण व्यक्ति व्यक्ति बीच पनि विविधता देखा पर्दछ। फेरि सुन्नु होला यो पोइन्ट, एउटै पारिस्थितिक प्रणालीका मानिसहरू बीच हुने भिन्न वंशाणुको कारण व्यक्ति व्यक्ति बीच पनि विविधता पाइन्छ। तेस्रोमा आउँछ हाम्रो प्रजाति विविधता। यसलाई यसरी हामी व्याख्या गर्छौँ, पृथ्वीमा रहेका अनेकौं जीव जन्तुहरूमा एक आपसमा विभिन्नता छ र यही विभिन्नताका कारण प्राणी तथा वनस्पतिहरूका विभिन्न प्रजातिहरूको विकास भएको हो, पहिलो बुँदा। दोस्रो बुँदा हामी के लेख्छौँ, भौगोलिक बनोट तथा पारिस्थितिक प्रणालीमा रहेका विविधताले प्रजाति विविधतालाई जनाउँछ। यसमा मैले दुईवटा पोइन्ट राखेँ, जब मैले 7वटा पोइन्ट दिएँ यसमा, जुन अरू एउटा पोइन्ट हाम्रो धेरै ठुलो छ, 4 मार्कको लागि हाम्रो यति सफिसियन्ट छ।
अब तेस्रो खण्ड के छ हाम्रो? जैव विविधताका महत्त्वहरू। मैले यहाँ तेस्रो खण्ड दिएर ड्यास दिएछु, तपाईँहरू पनि परीक्षामा केही ग्याप छोडेर यो लेख्नु होला। यसको पहिलो महत्त्व के छ कि जीवहरूको अस्तित्व जोगाउन हो। जीवहरूको अस्तित्व जोगाउनको लागि हाम्रो जैव विविधताको महत्त्व चाहिन्छ, आवश्यकता पर्छ, महत्त्व छ। दोस्रो कुरा के छ? प्राकृतिक प्रक्रियामा सन्तुलन राख्नु हो। यो पृथ्वीमा जति पनि हाम्रो प्रक्रिया भइरहेछ त्यसमा सन्तुलन राख्नको लागि जैव विविधता अति नै आवश्यक चिज हो। तेस्रो महत्त्व के छ? कृषिजन्य, पशुजन्य तथा वनस्पतिजन्य उत्पादनमा अभिवृद्धि ल्याउन। चौथो महत्त्व पर्यटनको विकास गर्न। पाँचौँ महत्त्व वातावरण सन्तुलन र संरक्षण गर्न। छैठौँ महत्त्व बाढी पहिरो तथा भूक्षय रोक्न। सातौँ महत्त्व खोज, अध्ययन, अनुसन्धानका लागि फिल्ड उपलब्ध गराउन। आठौँ महत्त्व पर्यटकीय स्थलको रूपमा विकास गरी आय आर्जन गर्न। यी सबै प्रश्नहरू हामी योभन्दा पहिले मैले तीनवटा प्रश्नहरू गराएँ, त्यसमा यी सबै कुराहरू अलरेडी आइसकेका छन्। यसको अर्थ यो के भयो भने यस च्याप्टरबाट हाम्रो रिपिट प्रश्नहरू सोधिरहेछ। त्यही भएर तपाईँहरूलाई तिन चारवटा यदि प्रश्न राम्ररी तयारी छ भने तपाईँहरूलाई यो च्याप्टरबाट प्रश्न छुट्न सम्भावना धेरै न्यून हुन्छ। र यस च्याप्टरबाट हाम्रो जहिले पनि 10 मार्कको सोधेछ, मैले चारवटा प्रश्न गरेँ, त्यो चारवटा प्रश्न हाम्रो 10 मार्कको सोधिएछ। यसरी तपाईँहरूलाई यही प्रश्न यदि सुब्बा वा खरदारमा फेरि सोध्यो भने तपाईँहरू यसको उत्तर यसरी नै लेख्नुहोला। यो च्याप्टरसँग सम्बन्धित पाँचौँ क्वेसन के छ हाम्रो? जैविक विविधताको परिचय दिई यसका कुनै 8वटा महत्त्वहरू संक्षेपमा उल्लेख गर्नुहोस्। यसमा यो क्वेसन हाम्रो 2071 सालमा सोधेछ। यसमा दुईटा खण्ड छ। पहिलो खण्ड हाम्रो परिचय हो, दोस्रो खण्ड के हो? महत्त्व। यी कुराहरू हामी योभन्दा अघिल्लो परेका चारवटा प्रश्नमा यी कुराहरू आइसकेका छन्। हेर्नुहोस् तपाईँहरू कि सोधेका क्वेसन हाम्रो फेरि सोधिरहेछ यो च्याप्टरबाट। र सबै क्वेसन अहिले मैले पाँचवटा क्वेसन पढाएँ, ती पाँचवटा प्रश्न के छ हाम्रो 10-10 मार्कको सोधिरहेछ। र जसमध्ये यी कुराहरू परिचय र महत्त्व अलरेडी सोधिसकेको छ, मतलब सोधेका क्वेसनहरू नै हाम्रो रिपिट भइरहेका छन्। यसमा हामी के गर्छौँ, यसलाई यो खण्डको लागि 2 मार्क र यसको लागि हामी 8 मार्क बनाएर यसको उत्तर दिन कोसिस गर्छौँ। र तपाईँहरूलाई 8वटा महत्त्वमा हामीलाई 8वटा मार्क दिन्छ त्यो छैन। कुनै कुनै यदि सानो सानो महत्त्व छ भने दुईवटा वा हामी के गर्छौँ, त्यो दुईवटा महत्त्वलाई एक ठाउँमा मर्ज गरेर एउटा महत्त्व बनाउँछौँ र ठुलो महत्त्वलाई एउटा सिङ्गल रहन दिन्छौँ, तर दुईवटा सानो सानो महत्त्वलाई एक ठाउँमा मर्ज गरेर हामी एउटा महत्त्व बनाउँछौँ। सबभन्दा हामी चर्चा गर्छौँ स्लोगनको। लङ क्वेसनमा यदि तपाईँहरूलाई स्लोगन आउँछ भने त्यो स्लोगन दिनु होला। स्लोगन के छ भने कि जैविक विविधता जीवित सम्पदाको कुल सङ्ख्या तथा तिनको भिन्नता हो। यो मैले जैविक विविधतासँग सम्बन्धित च्याप्टरमा सबैमा मैले यही एउटै स्लोगन राखेको छु र तपाईँहरू पनि एउटै स्लोगन राख्नु होला। त्यसपछि मैले जैविक विविधताको परिभाषा यहाँ परिचय दिन खोजेको छु, जसमा मैले 2 मार्कको लागि 4वटा बुँदा राखेको छु। पहिलो बुँदा यो अलरेडी म भनिसकेको छु, फेरि सुन्नु होला। तर पनि जैविक विविधताका दुई शब्दको अर्थ क्रमशः जीवित प्राणी र विभिन्न प्रकार हो। त्यसैले जैविक विविधता भन्नाले विभिन्न प्रकारका जीवित प्राणीहरू भनेर बुझिन्छ। पहिलो परिचयमा मैले पहिलो बुँदा लेखेँ। दोस्रो बुँदा मैले के लेखेँ, जैविक विविधता भन्नाले पारिस्थितिक प्रणालीको विविधता, जातीय विविधता तथा वंशानुगत विविधता भनेर बुझिन्छ। तेस्रो बुँदा, पृथ्वीमा रहेको जैविक प्राणीहरू जाति, प्रजाति र तिनीहरू बीचको अन्तर सम्बन्ध र भिन्नता नै जैविक विविधता हो। चौथो बुँदा, जीवित प्राणी, जाति, प्रजाति आदि बीचको सम्बन्ध नै जैविक विविधता हो। तपाईँहरूलाई के बुझ्नु होला तपाईँहरू कि म यो जति पनि उत्तर दिइरहेछु वा पढाइरहेछु यहाँ तपाईँहरूको इक्जामलाई फोकस गरेर पढाइरहेछु, किनभने इक्जाममा हाम्रो लेखेर पास हुन्छ, सुनेर पास हुँदैन। त्यो लेख्ने तरिका थाहा हुनुपर्छ, कसरी लेखिन्छ त्यो थाहा हुनुपर्छ, कुन प्रश्नमा कति उत्तर हाम्रो चाहिन्छ त्यो कुरा थाहा हुनुपर्छ। याद गरेर हाम्रो केही हुँदैन। इक्जाममा 2.5 घन्टामा हामी कसरी त्यो प्रश्नको उत्तर कसरी राम्ररी लेख्न सक्छौँ, यदि जसले राम्ररी लेख्न सक्यो भने त्यही हाम्रो के हुन्छ, नाम निस्किन्छ, त्यसैको नाम निस्किन्छ। त्यही भएर तपाईँहरूलाई मैले जति पनि यो खरदार सम्बन्धी तृतीय पेपरहरू पढाएँ त्यसमा सबैमा मैले के गरेको छु, इक्जामको भ्यूले पढाएको छु र कसरी लेख्ने, कसरी लेख्दाखेरि हाम्रो पास हुन्छ त्यो कुरा मैले यहाँ सिकाएको छु। दोस्रो खण्डमा के माग गरेछ, जैविक विविधताको कुनै 8वटा महत्त्वहरू।
त आठवटा महत्त्वलाई हामी के गर्छौँ, मोटामोटी सकभर 16वटा महत्त्व लेख्न कोसिस गर्छु र 16वटालाई म के गर्छु, दुईटा महत्त्वलाई एकै ठाउँमा मर्ज गरेर अनि लेख्छु, किनभने हाम्रो आठवटा महत्त्व 8 मार्क दिँदैन। त पहिलो महत्त्व मैले के लेखेँ, जीवहरूको अस्तित्व जोगाउन तथा प्राकृतिक प्रक्रियामा सन्तुलन राख्न। यस्ता कुरा गर्नका लागि जैवविविधताको महत्त्व पर्दछ। दोस्रो कुरा मैले के लेखेँ, कृषिजन्य, पशुजन्य तथा वनस्पतिजन्य उत्पादनमा अभिवृद्धि ल्याउन। तेस्रो महत्त्व, पर्यावरण पर्यटनको विकास गर्न तथा वातावरण सन्तुलन र संरक्षण गर्न। चौथो महत्त्व, बाढी पहिरो तथा भूक्षय रोक्न तथा गरिबी हटाउन। पाँचौँ महत्त्व, खोज अध्ययन अनुसन्धानका लागि फिल्ड उपलब्ध गराउन। छैठौँ महत्त्व, पर्यटकीय स्थलको रूपमा विकास गरी आय आर्जन गर्न। सातौँ महत्त्व, खाद्यान्न चक्र तथा पारिस्थितिक पद्धतिलाई सन्तुलन राख्न। नौ महत्त्व, माटोको संरक्षण गर्न। हो, यसरी आठवटा महत्त्व सोधेछ। मैले धेरै ठाउँमा दुईवटा महत्त्वलाई एक ठाउँमा मर्ज गरेर मैले यहाँ आठवटा पुगाएको छु। मैले कोसिस के गर्छु भने 16वटा महत्त्वलाई आठवटा महत्त्व पुर्याउनको लागि, किनभने सिधै आठवटा महत्त्व मलाई 8 मार्क दिँदैन। आठवटा महत्त्वलाई कमसेकम मैले 16वटा महत्त्व चाहिन्छ, तर प्रश्नमा के सीमा बाँधिदिएछ भने आठवटै महत्त्व चाहिन्छ। त मैले के गरेँ, यो दुईटा महत्त्वलाई एक ठाउँमा मर्ज गरेर आठवटा बनाएको छु। ल, लास्टमा हाम्रो निष्कर्ष हुन्छ। यसरी तपाईँहरूलाई यही प्रश्न फेरि यदि खरदार वा सुबामा सोध्यो भने तपाईँहरू यसलाई यसरी नै उत्तर दिनुहोला र यसरी नै यसको उत्तर हाम्रो के हुन्छ, बेस्ट हुन्छ। यति कुरा भन्दै म प्रशिक्षक सीताराम पण्डित तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु।